आजको तात्तातो खबर 3 करोड नेपाली सबैले हेर्नुहोला। काठमाडौँको सडकमा
परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
यात्रा गरिरहँदा सडकको पेटीमा एकजना गीत गाउने युवातिर मेरो नजर गयो। कृत्रिम खुट्टा लगाएर अर्को खुट्टाको सहारामा दिउँसोभरि सडकमा उभिएर गीत गाउने को हुन् त यी युवा? यति मिठो स्वर भए पनि किन सडकमै गीत गाइरहेका छन् त? उहाँको बारेमा जान्न मन लाग्यो र यो भिडियो बनाएको छु। सबै नेपालीले एकचोटि हेरिदिनु होला। उहाँलाई धेरैभन्दा धेरै लाइक गरेर संसारभर पुर्याइदिनु होला यो भिडियो। कमेन्टमा धेरै हौसला दिनुहोला र कृत्रिम खुट्टाको सहारामा दिउँसोभरि सडकमा उभिएर गीत गाउने युवालाई धेरैभन्दा धेरै हौसलाको जरुरी छ। आजको भिडियो पुरा सबैले हेरिदिनु होला। तातो खबरलाई 15 लाखभन्दा धेरैले सब्सक्राइब गर्नुभएको छ। छुट्नु भएको भए आजको यो भिडियो
निहालो परियो भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर चलाला।
रियाज गर्नु जरुरी छ, भोकल प्र्याक्टिस गर्नु, गीत सँगै गर्ने त्यो सजिलो होइन नि त।
गायक कृष्ण छेत्री हुनुहुँदो रहेछ। उहाँको चाहिँ एउटा खुट्टा रहेन रहेछ, शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ, तर अत्यन्तै मिठो गीत गाउनु हुँदो रहेछ।
बैगुनी रहेछौ मायालु, मिठो बोली बोली मिठो मेला दिल नशी एक तू ही नहीं।
खै छेउमा साउन्ड लिँदैन ल।
हेर्दा मेरो नेपाल मात्र सानो हो, तर मेरो देश नेपाल संसारकै छानो हो। त्यसैले त मलाई गर्व छ म नेपाली हुनुमा, म नेपाली हुनुमा, नेपाली हुनुमा।
यो सङ्कलन हुन्छ, तपाईँ यहाँ बसेर गाउनुहुन्छ है।
हजुर हजुर सर, केही हुन्छ त्यो एउटा मान्छेले माया गरिदिनुहुन्छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो श्रीमती हुनुहुन्छ, एउटा सानो बाबु छ, भर्खर भर्खर बिहा गरेको मैले, किन भन्दा म डिसाइबल छु अनि एउटा मस्त मान्छेलाई एउटा साथीको आवश्यक चाहिँ हुन्छ होला भनेर अनि मैले मगर जातिबाट एउटा बिहा गरेको। म क्षेत्री हो तर मेरो श्रीमती मगर हुनुहुन्छ।
ए हजुर अँ।
अनि मेरो चार भाइ हुनुहुन्छ, एउटा भाइ चाहिँ मेरो कान्छो भाइ मसँग सँगै हिँड्नुहुन्छ, मलाई सहयोग गरेर हिँडिदिनुहुन्छ।
ए हजुर अँ।
अनि त्यस पछाडि चाहिँ बुवा हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, बस। अनि दर्शकहरूको माया छ, तपाईँहरूको प्रेम छ, यही नै म होइन
अब मसँग त पर्ची ल्याएको रहेनछ है।
तपाईँको उपस्थिति।
मेरो तर्फबाट है ल एकदम तपाईँ फेरि यो देब्रे हातले
Thank you thank you thank you. हुन्छ ल ल ल सर, केही छैन केही छैन सर। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतलै हुरु हुरु सम्झी सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली निहाल परियो भावीको खेलमा परियो, सुन साइली साइली निहाल परियो भावी।
बिहा गर्नु सजिलो छ, गीत सँगै गर्ने त्यो सजिलो होइन नि त।
एकचोटि यो
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
तातो खबर हेर्नुहुने दर्शकहरू सामु कोटेश्वरमा आज मैले यस्तो एउटा प्रतिभाशाली जो गायक कृष्ण छेत्री हुनुहुँदो रहेछ, उहाँको चाहिँ एउटा खुट्टा रहेन रहेछ, शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ, तर अत्यन्तै मिठो गीत गाउनु हुँदो रहेछ। उहाँको प्रतिभा चाहिँ मैले मोबाइलबाटै खिचेर अत्यन्तै मन छुने र मिठो गाउने खुबी चाहिँ उहाँको रहेछ र एकदमै उहाँबाट एकदम खुसी छु म। यसरी यति मिठो गीत गाउनु हुँदो रहेछ है। तपाईँको खुट्टा चाहिँ के भएर हो दादा?
यो सानोमा चाहिँ खास खेल्दाखेरि चाहिँ अलिकति ढुङ्गाले लागेको थियो। हजुर। त्यो ढुङ्गाले, घरको छप्पन ढुङ्गाले।
हजुर,
अनि चाहिँ डक्टरले चाहिँ त्यो उपचारै बिगारिदिनु भयो क्या। त्यो प्लास्टर गर्दाखेरि चाहिँ त्यो एक्सरे बिना प्लास्टर गर्दाखेरि चाहिँ त्यो प्लास्टर टाइट भयो अनि त्यो खुट्टा लगाइरहेको छ, ड्यामेज भएर काट्नु पऱ्यो।
कृत्रिम खुट्टा लाउनु भएको छ है। तपाईँको कुनै दिन म इन्टरभ्यू लिन पाऊँ है। आज चाहिँ म दर्शकहरूलाई उहाँको स्वर कस्तो छ त्यो देखाउनका लागि यो भिडियो बनाएको छु।
हजुर सर,
अर्को एक दुईवटा नेपाली गीत गाउन लाउँछु र यसरी उहाँ चाहिँ सडकमा बसेर गीत गाउनु हुँदो रहेछ है। घर चाहिँ कहाँ हो?
मेरो घर म्याग्दी जिल्ला पर्छ र म चाहिँ यो सडकमा गाउने चाहिँ एउटा कस्तो भने दर्शकहरूको माया पाउनको लागि म धेरै पहिला मेला महोत्सवहरूमा डुलेँ, त्यहाँबाट चाहिँ मलाई कुनै फिडब्याक आएन है।
हजुर,
जबदेखि मैले यो स्ट्रिट सो गर्न लागेँ त्यहाँबाट मैले लाखौँ मान्छेहरूको माया पाउन लागेँ। अनि त्यो लाखौँ मान्छेको माया पाउँदै जाने क्रममा तपाईँलाई पनि भेटेँ मैले। अब
आउनुहोस् त यता यता जाउँ है त। तपाईँ चाहिँ यसरी हरेक दिन गाउनुहुन्छ है?
All Nepal tour
All Nepal tour गरिसक्नुभयो।
गर्दैछु सर। अब म काठमाडौँ आएँ, काठमाडौँबाट फेरि म यतातिर लाग्छु, रामेछापतिर, सिन्धुपाल्चोकतिर जान्छु।
तपाईँलाई सबैभन्दा मन परेको गीत आज गाइदिनु न है। बरु अलिकति यता लान्छु यहाँले है।
ओके, विदाउट
सबैभन्दा मन परेको गीत।
सबैभन्दा मन परेको नेपाली गीतमा, नेपालीमा छन् धेरै गीतहरू छन्।
हजुर
म एउटा 1974 एडीको गीत गाउन चाहेँ।
हजुर,
हिँड्दा हिँड्दै दोहो बाटोमा तिमी त कहाँ हराइदियो, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। हिँड्दा हिँड्दै दोहो बाटोमा तिमी त कहाँ हराइदियो, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे।
अर्को है त हुन्छ।
Thank you, thank you.
Rajesh Payal Rai दादाको आउँछ कि अरू?
यति आउनु त आउँछ, तर फेरि यस्तो पनि हुन्छ कतिपय गीतहरू फेरि अफर गीतहरू नआउनु सक्ला, लाखौँ गीतहरू छ, तर आउँछ। राजपाल दाईको आउँछ, एउटा गाइदिन्छु म।
हुन्छ, गाउनुहोस् त।
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, मिठो बोली बोल्ने।
ल है, दोहोरीहरू आउँछ? दोहोरी जे पनि आउँछ क्या।
आउँछ, स्योर आउँछ। हजुर, गाइदिन्छु।
ल एउटा दोहोरी गाउनुहोस् त।
दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो, ओ बिर्सिएर गए पनि तिम्रै यादले जित्यो, आजाम सुस्ताई बिर्सनेलाई सम्झने म उस्ताई, जाम सुस्ताई बिर्सनेलाई सम्झने म उस्ताई।
म अलिकति जोड्छु ल।
Thank you.
आज म बाटोमा पैदल यात्रा हिँडिरहेको थिएँ, जहाँ यति मिठो गीत गाएर उहाँ बसिराख्नु भएको रहेछ। हाम्रो देश नेपाल, उहाँ जस्ता धेरै प्रतिभावान जो कलाकारहरू हुनुहुन्छ र केही समय अगाडि उहाँले भन्नुभयो, सुरुमै सुन साइली गाएर सुनाउनु भएको थियो। हामीले उहाँभन्दा धेरै उमेरले त सानो, तर झापाको रोडमा अशोक दर्जी यसरी नै गाउनुहुन्थ्यो है।
हजुर हो, हजुर,
उहाँले तातो तातो हेर्नुहुन्थ्यो कि हुन्न थियो?
एकदम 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 एकदमै
हेर्नुहुन्थ्यो है। र आशा छ उहाँहरू जस्तो प्रतिभालाई, उहाँहरू जस्तो क्षमता भएको र शारीरिक रूपमा पनि केही अशक्त भएकोलाई त अझ धेरै हामीले सपोर्ट गर्नुपर्छ। र सबैलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो धेरै नेपालीसम्म पुर्याइदिनु होला, सेयर गरिदिनु होला। र आज मैले यो मोबाइलबाट खिचेर यहाँहरूसम्म ल्याएको छु। उहाँको इन्टरभ्यू चाहिँ क्यामेरै ल्याएर तातो खबरमा माइकै बोकेर ल्याउने मेरो चाहना छ र दर्शकको चाहना छ कि छैन, उहाँलाई तातो खबरको इन्टरभ्यूमा ल्याउन योग्य हुनुहुन्छ कि हुनुहुन्न। र आज चाहिँ यो बाहिरी साउन्डहरू धेरै आयो होला, हामी रोडमा बसेर यो गरेका छौँ र मिठो गाउनुहुन्छ, आशा छ यहाँलाई मन पराइदिनुहुन्छ भने मन पराउने जतिले कमेन्ट गरिदिनु होला। र लास्टमा एउटा गीत तपाईँको सबैभन्दा फेभरेट,
thank you. एउटा हुन त हिन्दी गाउनु त नहुने क्या, तपाईँ एउटा हिन्दी गाइदिउँ त दाइ,
एक लाइन गाइदिनु।
थोरै गाइदिउँ है दाइ। सौ दर्द है सौ राहतें सब मिला दिल नशी, एक तू ही नहीं। सौ दर्द है सौ राहतें सब मिला दिल नशी, एक तू ही नहीं।
एकछिन साउन्ड लिँदैन ल।
Thank you.
अब एउटा नेपाली है,
हुन्छ, म चाहिँ फेरि मन्त्र ब्यान्डको ठुलो फ्यान हो।
हजुर
यो चाहिँ मेरो आफ्नै गीत हो, तर पछि म निकाल्ने पनि छु। यही गीत गाउँछु है त, म आफ्नै गीत है त।
ल गाउनुहोस् त।
मलाई गर्व छ म नेपाली हुनुमा, सगरमाथाको देशमा मेरो जन्म हुनुमा, सगरमाथा शिखरको झैँ मेरो शिर उच्च छ, शहीद वीर गोर्खाली नेपाली साराले चिन्दछ, हेर्दा त मेरो नेपाल मात्र सानो हो, हेर्दा मेरो नेपाल मात्र सानो हो, तर मेरो देश नेपाल संसारकै छानो हो, त्यसैले त मलाई गर्व छ म नेपाली हुनुमा, म नेपाली हुनुमा, नेपाली हुनुमा।
एकदमै। कति वर्ष भयो यसरी सडकमा तपाईँले गीत गाउनु भएको?
Thank you. यो वर्ष भएको छैन, भर्खर चाहिँ 5-7 महिना जति हुन लाग्यो। यो चाहिँ खास मैले एउटा पिपल एउटा हुन्छ नि दर्शकहरूले यसरी नै एउटा रुचाओस् भनेर एउटा यो चाहिँ खास विदेशतिर सोहरू हुन्छ, तपाईँलाई थाहा छ होला युरोप कन्ट्रीतिर होइन, तर मैले चाहिँ यो युरोप र विदेशको उहाँ मात्रै कति कति यहाँ पनि गर्नु, नेपालमा पनि यो एउटा प्लेटफर्म।
हजुर, दिनमा चाहिँ तपाईँ यहाँ गीत गाउनुहुन्छ, अलिकति म तपाईँको ठाउँमा जान्छु है त।
हजुर हजुर
जस्तै अपाङ्ग सहयोग भनेर टिप्स बक्स राख्नुभएको छ है, यहाँ तपाईँ नै, यहाँ कृष्ण छेत्री तपाईँकै नाम राखिएको छ र सहयोग सङ्कलन हुन्छ, तपाईँ यहाँ बसेर गाउनुहुन्छ है।
हजुर, सेम म आफै नै भयो एउटा। हजुर हजुर सर, हजुर हजुर सर, केही हुन्छ त्यो एउटा मान्छेले माया गरिदिनुहुन्छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो श्रीमती हुनुहुन्छ, एउटा सानो बाबु छ, भर्खर भर्खर बिहा गरेको मैले, किन भन्दा म डिसाइबल छु अनि एउटा मस्त मान्छेलाई एउटा साथीको आवश्यक हुन्छ होला भनेर अनि मैले मगर जातिबाट एउटा बिहा गरेको। म छेत्री हो तर मेरो श्रीमती मगर हुनुहुन्छ।
ए हजुर
अनि मेरो चार भाइ हुनुहुन्छ, एउटा भाइ चाहिँ मेरो कान्छा भाइ मसँग सँगै हिँड्नुहुन्छ, मलाई सहयोग गरेर हिँडिदिनुहुन्छ।
ए हजुर
अनि त्यस पछाडि चाहिँ बुवा हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, बस। अनि दर्शकहरूको माया छ, तपाईँहरूको प्रेम छ, त्यही नै म होइन
अब मसँग त पर्सै ल्याएको रहेनछ है।
तपाईँको उपस्थिति।
मेरो तर्फबाट है ल एकदम तपाईँ फेरि यो देब्रे हातले होइन, मेरो हातै यो चल्ने है, दाहिने भन्दा देब्रे चल्छ है।
Thank you thank you thank you. हुन्छ ल ल ल सर, केही छैन केही छैन सर, होइन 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 होइन, भाग्य छैन, केही छैन केही छैन। तपाईँ हुन त अब उमेरले हामी कति के छौँ आफ्नो ठाउँमा होला, तर तपाईँ भनेको हाम्रो एउटा एउटा कार्यले, एउटा कामले तपाईँ धेरै माथि, तपाईँलाई एउटा उप भगवान्को पनि साथ छ तपाईँलाई है, र मलाई पनि तपाईँहरूको साथ पाएँ भने एउटा के हुन्छ भने एउटा पिपलसम्म पुग्नको लागि चाहिँ तपाईँहरूको एउटा सपोर्ट हुन्थ्यो।
त्यसो होइन,
मलाई विश्वास थियो कि तपाईँसँग भेट हुन्छ भनेर, मलाई थाहा थियो, मैले के भन्दा आत्मविश्वासको काम गर्छु जे गरे पनि तपाईँसँग भेट हुन्छ भने मलाई विश्वास थियो, तर भएर पनि छोड्यो। म एकदम खुसी छु सर, ह्याप्पी टुडे।
एकदमै आज म तपाईँसँग भेट्न पाएँ र यो मेरो पहिलो फरक इन्टरभ्यू पनि होला, किनभने यसरी सडकमा आएर है क्यामेरा माइक केही पनि छैन, आज एउटा मोबाइलबाट खिचेर ल्याएको छु, तर प्रतिभा राम्रो भएपछि क्यामेरा माइक पनि चाहिँदैन।
हजुर हजुर सर, हजुर हजुर
उहाँहरू जस्तो प्रतिभालाई सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
र शारीरिक रूपमा उहाँ कमजोर भए पनि उहाँको क्षमताले उहाँ कमजोर हुनुहुन्न। उहाँको स्वर यति मिठो छ, पक्कै पनि उहाँको इन्टरभ्यू म लिएर आउनेछु तपाईँको घरमा। आजको भिडियो हेरिदिनु हुने सबैलाई thank you so much. र आत्मबल तपाईँको यसरी नै बढोस् र तपाईँबाट अरूले तपाईँहरू जस्तो जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ नि उहाँहरूले पनि केही कुरा सिकेर केही गर्न सकिन्छ है भन्ने एउटा मेसेज उहाँबाट सिक्न सकिन्छ।
thank you sir. हजुर हजुर सर, हजुर हजुर हजुर
सबैसम्म पुर्याइदिनु होला र मनका मिठा मिठा कमेन्टहरू गरिदिनु होला। र एकदम thank you so much. बाटोमा छौँ, सबैलाई धेरै धेरै धन्यवाद है। उहाँको स्वर कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो है। ल एकदम यसरी नै माया गरिदिनु होला। भेटघाट भयो, एकदम खुसी लाग्यो है त।
हजुर सर, एकदम एकदम सर, हजुर हजुर sir, thank you sir.
एकदम thank you so much है। ल bye by है त।